जाने कि यो त्यो हो कि युरिन टोइलेट यो चाहिँ।
निस्किएको छ? हेर्दा हेर्दै यो रकेटको सबैभन्दा मुनिको होला है। वारू एन्ड नमस्ते सबैजनालाई, अनि फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। अनि सबैजना आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ चाहिँ फेरि पनि आज भिडियो सुरुवात गरेको छु। अनि आज चाहिँ बिहान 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 भइसकेको छ, अनि बाहिर पनि ट्रेन आएर डिस्टर्ब गरिहाल्यो होइन। अनि आज चाहिँ यो मेरो नयाँ चस्मा हो साथीहरू, अनि यो चस्मा लाएर चाहिँ आज म घुम्न जाँदैछु होइन। अनि यो चाहिँ मैले अर्डर गरेको 16-17 दिन त्यस्तो नर्मल त्यति दिनमा मैले पाएको छु। अनि यो चाहिँ हिजो राति आएको थियो, अनि त्यस्तो राम्रो लाउन पाएन। अनि आज मैले चाहिँ भिडियो यही लाएर सुरुवात गरेँ। अनि सो त्यही हो। अनि मैले चाहिँ भिडियो चाहिँ प्रायः बाहिर गएको बेला अनि केही खाएको बेला मात्रै गरिरहेको हुन्छु नि त। अब नर्मली हिँडेको यताउता भने चाहिँ जहिले एउटै कुरा गरिरहेको हुन्छ, त्यही भएर चाहिँ मैले भिडियो खासै बनाउँदिनँ पनि। अनि कि घुम्न जाँदा कि केही कुरा नयाँ यसो ऊ खाँदाखेरि गर्दाखेरि चाहिँ मैले गरिरहेको हुन्छ। अनि आज पनि फेरि हाम्रो स्कुलको चाहिँ इभेन्ट छ, मतलब बाहिर जाने दिन। आज हाम्रो मात्र नभएर जापानको जति पनि स्कुलहरू छ, जति पनि स्कुल अनि कलेजहरू छ, त्यो सबै घुम्ने दिन रहेछ क्या। यहाँ चाहिँ हुँदो रहेछ, मतलब त्यस्तो हुँदो रहेछ। अनि त्यही जस भ्रमण डे भन्छ नि, त्यस्तै खालको हुँदो रहेछ क्या। अनि त्यस्तो बेलामा चाहिँ सबैले बाहिर लगिरहेको हुन्छ। अनि आज सो हामीलाई पनि लाँदै हुनुहुन्छ सेन्सेहरूले। टोकियो के ब्रिज रे, बेली ब्रिज, बेली ब्रिज होइन, ला नामै आएन, के ब्रिज रे, रेम्बो ब्रिज, रेम्बो ब्रिज के, रेम्बो ब्रिज मैले त्यस्तै लगाइरहेको छु, तर पनि मलाई भन्न आएन। अनि त्यहाँनिर चाहिँ हामी जाँदैछौँ। अनि स्टे ट्युन गाइज, भिडियोहरू हेर्दै गर्नुहोला। अनि अहिले बिहान चाहिँ 9 बजिसकेको छ कि, अनि यहाँदेखि जान चाहिँ 1 घन्टा लाग्छ। अनि भित्र साथी नुहाइरहेको छ, मेरो पालो आएको छैन, त्यहीबाट मैले भिडियो सुरुवात गरेँ। आज चाहिँ यो ऐनाको सहाराले मैले भिडियो सुरुवात गरिरहेको छु। सो त्यही हो, भिडियो हेर्दै गर्नुहोला।
ओके।
मोमो एउटा मात्रै पाकेको छ।
यो एउटा अघि खाएको।
वाउ, ल यो मोमो खाएर चाहिँ हामी यही खाएर घुम्न जानेवाला छौँ कि। अनि यहाँ चाहिँ रहेको छ झोल, यहाँ रहेको छ पिरो पिरो
प्रोफाइलको भ्यू भयो मासालेको। ए अँ
यो पिरो पिरो अचार रहेको छ। यो चाहिँ खोल्न सकिनँ मैले। अनि यो झोल रह्यो। अनि यो चाहिँ अनि तयार भएर बसेकी छिन्।
के को तयार हौ यत्तिकै नुहाएर बस।
अनि म यहाँ छु, कस्तो कालो आएको छ होला हामी दुईजना होइन। अनि अब हामी यो खाएर जानेवाला छौँ। मोमो छ, अनि यही खाएर जाने, खाना साना केही बनाएको छैन, अनि यही खाएर जानेवाला छौँ।
सुहाइरहेको छ त चस्माले।
त्यो भिडियो हेर्दै गर्नु होला। आजको हाम्रो खाना चाहिँ यही छ। अनि उता गएर के के खाइन्छ थाहा छैन, भन्दा पनि बाहिरको खानेकुरा त्यस्तो हामी चाहिँ खाँदैनौँ। खायो भने त्यही रामेन अनि के के हुन्छ अब त्यहीँ गएर थाहा हुन्छ।
तर आज चाहिँ खानेवाला छौँ। साइजेरिया चालु छ आज चाहिँ।
साइजेरिया लभर छ फेरि त।
ल ल ल ल
ए बत्ती पो बल्यो त हौ।
झन् राम्रो अँध्यारो भयो।
यो झोल मोमो कि, अनि यो झोल मोमो चाहिँ मेरो एकदम फेभरेटमा पर्छ। यिनले बनाइदिए कि यिनले, कस्तो म यिनले यिनले भन्न बानी भएको छ, त्यस्तो नराम्रो शब्द है होइन, यिनले भनेको
होइन यिनी उनी के को नराम्रो हुने
मलाई त कस्तो नराम्रो शब्द लाग्छ कि, तर बानी भएको छु क्या म।
न
खाएँ ल अरे क्या।
म त त्यस्तो झोल खाउँ खाउँ लाग्दैन क्या।
म चाहिँ कस्तो जोसँग गम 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 खानु, अस्ति कस्तो भोक लागिरहेको थियो नि त। अनि त्यतिखेर तिमीले ट्याक्क झोलसँग मोमो, ट्याक्क झोल मोमो बनाएको थियो, अनि गम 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 खाएको त ओहो यस्तो मजा आयो, यस्तो मजा आयो कि होइन। त्यस्तो खाना पनि भाग्यमा लेख्नुपर्छ क्या, काममा गरिरहेको बेला ट्याक्क झोल मोमो, त्यो पनि मोमो क्या, मोमो भात पनि होइन, मोमो खान पाउँदाखेरि होइन। हिजो पनि त्यही पाएको थिएँ, कामबाट आउने बित्तिकै खान पाएको थिएँ। अनि यति धेरै उब्रेको थियो। अनि अब यो खाएर जाने। अब भात सात पनि हामीले पकाएनौँ, बिहान उठेर यताउता के के गर्दै बितिहाल्यो। यो हुँदा हुँदा फेरि के भात पकाउनु भन्ने कुरा, भात चाहिँ भरे आएर खानेवाला छौँ। सो भिडियो हेर्दै गर्नु होला। अनि अब यो खाएर जानुपर्ने हुन्छ हाम्रो चाहिँ। ल भिडियो हेर्दै गर्नु ल। यस्तो राम्री राम्री भएर कहाँ हिँडेको रे दुईजना?
Dating
wow dating.
मेरो पुरै ब्ल्याक छ।
अब म चाहिँ चस्मा लगाएर बोल्नु पऱ्यो ल। यो चाहिँ मेरो यस्तो क्या, कस्तो देखिन्छ होला भनेर चलिरहेको नि भिडियो। हामी चाहिँ निस्क्यौँ कि ए यस्तो हुन्छ क्या हावाले निस्किएको छ।
दामी आएको
अनि मेरो नयाँ चस्मा चाहिँ आज लाउनै पर्यो होइन, यो झरे झरे गऱ्यो। अनि कस्तो हो भने चाहिँ होइन, मेरो यसको यो साइडको चाहिँ कस्तो कालो देख्छ क्या, मलाई लाज लाग्छ। अनि हामी चाहिँ भर्खर निस्किरहेको छौँ। कति बजे, 12:30 बजीसम्ममा चाहिँ पुगिसक्नुपर्ने डेट छ। अनि अहिले चाहिँ 11 बजेको छ। ओ छिटो आउन, ढिलो हुन्छ क्या, ढिलो हुन्छ। अनि हामी चाहिँ गइरहेको छौँ, अहिले भर्खर बाहिर निस्केको छौँ। यहाँ दुईजना परीहरू देख्न सक्नुहुन्छ भने म अर्को परी यहाँनिर छु। अनि हाम्रो भिडियो हेर्दै गर्नुहोला। ढिलो भइसकेको छ, तर आज त यस्तो दामी घाम लाग्यो, यस्तो दामी घाम लाग्यो। आज मात्रै हो क्या घुम्न जाने दिनमा, अब त हिजोसम्म पानी थियो, अब भोलि पनि पानी छ, आज मात्रै। ओ हामी धेरै धेरै लक्की। अनि हाम्रो भिडियो हेर्दै गर्नुहोला। म त रोकेर बसिरहेको छु ट्रेन, पिम्पल्स यस्तो भएर ट्रेन रोकेको छ ल। केटीहरू यस्तो रहेछ, केटी त देखिँदैन, उयो केटीलाई देखाउनु। हामी चाहिँ यस्तो ठाउँमा आइपुग्यौँ, सिम्बासी स्टेसन होइन, यो कुन स्टेसन? युरिकामोमे। पढ्न आउँदैन मलाई,
त्यो बाटो बसेर खाइरहेको छु।
मार्छ है। हामी चाहिँ होइन, यहाँको स्टेसन त अर्कै रहेछ। ओए भूत जस्तो ओए यहाँ ट्रेन कतिको छ थाहा भएन कि, भ्यू चाहिँ बवाल रहेछ। 1 र 2मा जाने होइन, त्यही हो। तर यो चाहिँ एउटा स्टेसनबाट निस्केर चाहिँ अलिक माथि नै जानु पर्दो रहेछ कि, अलिक टाढा, 5 मिनट हिँड्दै हिँड्दै हिँड्दै। चुम्बक रे यो, चुम्बक भन्छ त अञ्जनाले। अनि चाहिँ 1800देखिको रहेछ यहाँ, 1800देखि 2020। अनि यो के हो फेरि?
यहाँ त टिकट काट्नुपर्छ अरे।
ए हो, टिकट काट्नुपर्छ अरे। के गर्नाले टिकट काट्नु पर्यो? ए ल, यहाँ खेल्नलाई चाहिँ टिकट काट्नुपर्छ अरे, हामीलाई चाहिएन, हामी निस्किन्छौँ। मलाई रिङ्गटा चलेको देखेर फेरि। यो चाहिँ के रहेछ यहाँभित्र पसन्द त? ओ के हो यो अन्जना?
माथि के रोबोटमा जाने के, यो अन्तरिक्षमा जाने के, यो त्यो हो के, यो युरिन टोइलेट, यो चाहिँ टोइलेटमा हेर्ने यहाँ चाहिँ।
ए यो
टोइलेटमा यता
अन्तरिक्षमा लाने। ए
ऊ टुथपेस्टहरू राखेको छ यहाँ चाहिँ।
अनि यो बस्ने, अनि यो लगेर जाने।
यहाँ चाहिँ सुत्ने होला नि।
ओहो,
ओ my God, यहाँ डर लाग्यो, साँच्चै गए जस्तै भयो।
अनि यो भित्रको देखाएको रहेछ
ऊ हावामा त्यसरी उड्छ क्या।
अन्तरिक्षमा जाने,
त्यसलाई राम्रो नहेरेर डर म त डर लाग्यो, कता उडाइदिन्छ कि क्या हो फेरि।
अन्तरिक्ष। अनि के अरे यो चाहिँ सबैको यो लिक्विड हो कि के हो, लिक्विडहरू अनि खानेकुराहरू सबै यसरी राखेको रहेछ। यो यस्तो रकेट आउँदाको यो चाहिँ भाग रहेछ
कसरी बनाउँछ नि?
यसरी है। यो रकेटको सबैभन्दा मुनिको होला है, यस्तो रहेछ ल। त्यहाँ भनिरहेको छ सबै कुरा। अनि यता यता के के रहेछ, अब सबै यस्तो टाइपकोहरू रहेछ, यो त बुझिँदैन हौ हामी त। अनि त्यहाँभित्र के चलिरहेछ, यता के चलिरहेछ, सबै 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 कुरा। यो चाहिँ के अरे, यो भित्र के हो?
यहाँभित्र के अघि हामीले हेरेको यहीँ बसेर ठाउँ ठाउँमा
म डराएँ। यो चाहिँ के हो त नि?
भूकम्पको।
हाँ?
भूकम्पको देखाइरहेको थियो होइन, हल्लिएको हेर्नु त, ऊ हल्ला गरिरहेको अस्ति त्यो ठुलो भने के भने म त केही नबुझेन।
कुन सेन्सेको फुजिता सेन्सेको गर्लफ्रेन्ड कहाँ छ? ओहो हो, के रहेछ यो फेरि? के भन्छ यसलाई? थक गएँ मैं, थक गई मैं, थक गई क्या कसम। यो कस्तो चारो, यो कस्तो बट्टा जस्तो घर क्या यो। उही सिक्युरिटी गार्ड पनि भएर रहेछ, म त डराएँ। हामी चाहिँ कि अब लास्टचोटिको स्ट्याम्प लाउनु पर्ने, जानुपर्ने, 12:30मा आइपुगेको भन्दा पनि 12:36 जस्तो भएको थियो होला हामी आउँदाखेरि। अनि अब 3.5 घन्टा कतिखेर पुग्छ? 3:30 बजीतिर, 1 2 3, 3 बजी भर्खर कति बजी त? 3 बजी। अब चाहिँ हुन लाग्यो, तर एउटै बाटोमा हिँड्यौँ होला, तलमाथि गरेर 4-5 चोटि हिँडिसक्यो, तर कहिल्यै पुगेन। अनि अहिले लास्टचोटि हाल्ने बेला त टाढा रहेछ, कति टाढा रहेछ, कति टाढा हिँड्दै हिँड्दै जानुपर्ने। त्यहाँ दुईजना गइरहेको छ, अनि त्यो दुईजना मैले अगाडि जानेहरू देखिरहेको छु। यहाँभन्दा यति टाढा गएको छ, तर पनि अहिलेसम्म पनि तिनीहरू पुगेको छैन भने चाहिँ हामी चाहिँ अझै धेरै टाढो जानुपर्ने हुन्छ। अनि मैले यस्तो सानोवाला हिल लाएर आएको कि खुट्टा दुखेर कस्तो भएको छ, खुट्टा दुखेर खुट्टा दुखेर खुट्टा दुखेर। अब लाउने पहिला पहिला चाहिँ यति लामो लामो हिलहरू लाइन्थ्यो होइन, अनि अहिले चाहिँ धेरै भयो नि त, अनि हिल लाउनु छोडेको, अनि त्यही भएर यस्तो खुट्टा दुखेको छ मेरो, त्यो कुरै नगरौँ कुरै नगरौँ। अनि हामी चाहिँ आज लास्ट त्यो ब्रिज क्या, त्यो रेनबो ब्रिज चाहिँ त्यो रातिबाट मात्रै त्यो बल्छ नि त, बत्तीहरू लगाउँछ नि त, अनि त्यही भएर त्यो पनि भ्यू हेरेर जाने भनेर चाहिँ हामी लास्टसम्म बस्ने भनेर आज अलि हामी ढिलो आएको हो खासमा चाहिँ, कामहरू बिदाहरू राखेर। अनि सो त्यही हो। अनि भित्र त्यो म्युजियमतिर गयौँ, खासै त्यस्तो केही पनि देखेन, अनि हेर्न पनि आएन, ठिकै भइरहेको छ, रमाइलो भइरहेछ। अब रमाइलो भन्ने कुराहरू, खुसी भन्ने कुराहरू चाहिँ आफैबाट लिने हो होइन, खुसी हुने कि दुःखी हुने कि भन्ने कुरा चाहिँ आफैबाट लिने भएको भएर चाहिँ ठिकै हो। मलाई रमाइलो लागिरहेको छ, खुसी लागिरहेको छ। सो त्यही हो, हेर्दै गर्नु होला। प्लेन उडिरहेको छ, विरक्त लागिरहेको छ। मलाई पनि घर जान मन छ, मलाई पनि घर जान मन छ, के गर्नु र त्यहाँ है। यस्तो नजिक उडेको छ, यहाँ चाहिँ हानेदा एयरपोर्ट चाहिँ नजिक रहेछ यहाँबाट चाहिँ, अनि त्यही भएको भएर अनि हामी चाहिँ लास्ट स्ट्याम्प हाल्न चाहिँ ठाउँमा आएको हो। तर खासमा चाहिँ हाम्रो चाहिँ 20 मिनट चाहिँ अझै टाइम बाँकी रहेछ, 20 मिनट पुगेकै छैन रहेछ। अनि हामी चाहिँ सेन्सेहरूलाई कहीँ घुमेर आऊ, 20 मिनट टाइम सकिएको छैन भन्नुभयो। अनि हामी चाहिँ अब यहाँनिर आएको। यहाँ देख्न सक्नुहुन्छ त्यहाँ केटी बसिसक्यो भनेपछि यहाँको भ्यू यस्तो खतरा छ गाइज है, यस्तो खतरा छ। यहाँ चाहिँ समुद्रको छेउनिर, अनि यहाँबाट चाहिँ एउटा सिप पनि बसेको रहेछ यति ठुलोवाला है। अनि यहाँको भ्यू यस्तो देख्न सक्नुहुन्छ, म चाहिँ बसी बसी देखाइरहेको छु। अनि सो त्यही हो, यस्तो रमाइलो है, कति रमाइलो, कति खुसी लागेको छ मलाई चाहिँ। यस्तो एकान्त यस्तो ठाउँ देख्ने बित्तिकै एकदम खुसी लाग्छ, अनि एकदम रमाइलो पनि लाग्छ, अनि रमाइलो लागिरहेको छ। अब खुसी रमाइलोहरू भन्ने कुराहरू चाहिँ सबै कुरा अब अरूले दिएर भन्दाखेरि पनि आफू खुसी हुने कुरा हो, आफूले चाहिँ सन्तुष्टि लिने मतलब हुन्छ नि, आफू चाहिँ मतलब जस्तो कुरामा पनि त्यसलाई चाहिँ एक्सेप्ट गर्नु पऱ्यो, अनि चाहिँ खुसी हुन्छ क्या, चाहे रमाइलो होस् चाहे दुःख होस् सुख होस् जस्तो सुकै भए पनि मलाई चाहिँ त्यस्तो लाग्छ। अनि त्यही हो, खुट्टा लास्टै दुखेको छ। अनि यहाँ मेरो खुट्टा यस्तो दुखेको छ, मेरो खुट्टा कति सानो। इन्टरभ्यू
आउनु आऊ, तपाईँ एक्लै भयो।
इन्टरभ्यू रुनु आँटेछ हौ। हेर्दा हेर्दै पारी क्षितिजलाई आँसु खस्छ थाहै नपाई। यता आउन आउँदैन छेके सर, डराएको क्या फेरि त्यहाँ माथि डर्छु भनेर डराएको। हामी नेचुरल गोरी हो कि हुँदैन, हामीले घाममा डर्दैनौँ क्या। त्यही पनि यस्तो महँगो महँगोको त्यहाँ के भन्छ, सनस्क्रिन लाएर आइसी डढ्छ भन्ने कुरा नडराउँदा हुन्छ। सहन सक्दिनँ म यस्तो। यसमा त किरा पो हुन्छ, किरा आयो भने त म त फेरि बिजोग हुन्छु क्या। पवित्रा कहाँ गयो सुर्खेती? खुट्टा त लास्टै दुखेको थियो मलाई त, अन्त एकदम आनन्द मिली। चरी भए भुरुरु जान्थे उडेर, सन्चो छ कि बिसन्चो छ आउँथे बुझेर। हो चरी भए भुरुरु जान्थे उडेर, सन्चो छ कि बिसन्चो छ आउँथे बुझेर। सपनामा नि देख्दिन। यो चस्माले चाहिँ होइन, मेरो निधार पनि ठुलो अनि यस्तो ठुलो देखाउँदो रहेछ क्या। अनि म चाहिँ खाली खुट्टा आएको छु, मैले चप्पल अघि देखाइहालेँ होइन। यस्तो भएको खुट्टा पनि कस्तो दुखेको छ। यहाँ अघिदेखि मलाई आउनु मन लाग्यो क्या है, यहाँ नजिक आउँदा यहाँ किन नआउने भनेर है। ओ my God, यस्तो पचक पचक भइरहेछ त्यहाँ चाहिँ पानी, अनि घाम कस्तो राम्रो आएको छ है। अनि त्यहाँ पर पर पनि हुनुहुन्छ, अनि म चाहिँ यहाँ बसिरहेको छु होइन। अनि अब चाहिँ भोक लागेको छ, अब त्यहाँ पसलतिर गएर यसो के खान पर्ला। अनि अब हामी जान्छौँ। भिडियो पनि कति बनाउने हो र, बोल्न नै आउँदैन यार।